हाम्रो कान्छी बहिनीले सेलरोटी ज्वाइँ पारिन्। ल भोलि भदैनीको बर्थडे भनेको सेलरोटी सर हालिदिन्। धन्यवाद छ।
No problem.
Birthday prepare गर्दा गर्दा हैरान भइसक्यो मान्छेहरू यहाँ।
थकित भइसक्यो।
ए यहाँ सामान सेलरोटी राख्ने भाँडा कस्तो मजाको लिएर आएको आज बाबा।
डिस्प्लेको लागि भोलि टक्क लगायो।
टक्क लाएर सेलरोटी यहाँ अलरेडी छ रेडी।
भोलि चाहिँ होटेलमा सजायो हुन्छ।
कडा छ त सेलरोटी। आमामा सेलरोटी सेफ चाहिँ हाम्रो कान्छी बहिनी सङ्गीठा गुरुङ सङ्गीठा।
यस, ल ल हेर्नुहोस्
ल हेर्नुहोस् है बाबा,
सर
हातै पोल्ला जस्तो छ है, तेल त बुरु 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 बस्छ त।
घिउ, this is not तेल,
ओ घिउ आइ तेजीका यस्तो घिउमा बनाएको, अर्ग्यानिक घिउमा।
अर्ग्यानिक घिउ
ल त भोलि चाहिँ आम्मा खानुपर्छ। ल
च्याम्मा खानुपर्छ। मम्मी
ल त प्रिपरेसन भइराखेको छ छोरीको बर्थडेको लागि।
पहिले सानो खानु त।
ल अलरेडी केक काटिसक्यो क्या हो?
होइन, यो स्टार्टर हो।
ए स्टार्टर हो। ल रेडी हुँदैछ। मेरो बुढीले फेरि चुकाउने बनाएर बर्बाद छ आज, फेरि टन्न खाएर पेट दुख्ने भयो भन्ने कुरा मात्र हो। ल बार्बिक्यूको लागि पनि यो रेडी छ लाइटर्स। अब एयर फ्रायरमा हल्का नगेट सकेट्सहरू आइटमहरू बन्दैछ। मम्मी नातिनीको बर्थडेमा निकै मेहनत भइरहेको छ।
हजुर, गर्नु पर्यो नि, गर्नु पर्यो नि नातिनीहरूको बर्थडेमा।
ल फुपूको मेहनत पनि कडा छ भदैनीको बर्थडेमा होइन। उता चाहिँ के हो त्यो बिहानैबाट आएर बिचरा सार हिजैबाट सेलरोटी पोलेर ओहो फेरि यहाँ के बन्दै हो त फेरि, मेहनत कडा छ।
बिहानै आउनु भयो, फुपू बिहानै आउनुभएको भन्नु न। हिजो सेलरोटी पोल्नु भएको
साथमा दिदीहरू पनि छ यहाँ।
सोल्टिनीहरू पनि छ भन्नु न।
यता सोल्टिनीहरू फेरि हाई
ए यस खुसी। ए फेरि अर्को फेरि यहाँ आएर न फेरि मुख ढाकै ढाक्यो।
खुसी झन् स्पेसली बहिनीको बर्थडेमा आएको युनिबाट।
युनिबाट भन्नु नि
ल बर्थडे girl. Oh yes, from Birmingham, all the way from Birmingham.
हिजो राति 9 बजे क्लास सकेर।
युनिबाट हेर त बहिनीको बर्थडे भनेर क्लास सकाएर छिटो हाम फालेर आएको है बिचरा।
हिजो 9 बजे राति आइपुगेको।
ट्रेनमा 9 बजे राति आएको। Oh my god, thank you Khushi for that. Yeah ल बर्थडे गर्ल र अर्को बर्थडे गर्ल पनि हो।
होइन,
ए होइन, तिम्रो बर्थडे कहिले हो त?
November.
हो
November.
के खाएको हो नि? खान्छु
Cupcake.
Cup cake हो, चक्लेट कप केक हो।
It is chocolate.
त्यो ऊ डस्टबिनमा फाल्नुहोस्।
Trampoline देखाउनु त।
ल यता बर्थडे भेनु चाहिँ खतरा सजाएको छ नि त फुपू र दिदी पार्टीले। आमा यसले त म देखेको थिएन त नि, कसले सजाउनु भएको छ? आमामा कडा छ त हौ।
Trampoline देखाउनु त।
आमामा ड्रिङ्क्स पनि रेडी रहेछ त्यहाँ त। ओहो
Trampoline देखाउनु न।
अँ एकछिन पख न, म यहाँ रेडी हुँदै। ल रेडी फर the party. अब एकछिनपछि। मामाजी के छ हालखबर?
एकदम ठिक छ अहिले।
मामाजी बर्थडे च्याप्प खानुपर्छ है, अनि ड्याङ्गा लाएर
खाना खोज्दा
बार्बिक्यू खाने।
बार्बिक्यू ज्याममा लाएर खानुपर्छ।
खाना खोज्दा
आज मामालाई ड्याङ्गै एक प्याक हुस्की लगाइदिने, खुरखुरु दौडेको दौड्यो भने होइन मामा?
दुईजनाले बोक्नु पऱ्यो भने परेको परेन भने।
पर्दैन, एक प्याकले त केही नै हुन्न, झन् हात खुट्टा तङ्ग्रिन्छ एकदम। ला हेर यहाँ फेरि बजैले नातिनीको बर्थडेमा कस्तो पोर्क पोलेको हेर, मुखबाट थुकै आउन लाग्यो त हो देख्ने बित्तिकै।
हेर खतरा
आमा क्यार नि हो,
क्यार्ने होला।
छुट्टा छुट्टै हो यता।
त्यो हलाल हलाल त सब कालो भइगयो।
यता त हाम्रो फेरि हलाल बाजेर चाहिँ फेरि
हलाल बाजे त कालो भइगयो।
हलाल बाजेले यहाँ सबै कालो भएको
यो बोसो एकदम झर्छ क्या, त्यही भएर हेर त। ल
बर्बाद भयो।
त्यो कालो यहाँ
त्यसलाई त एकदम हेर्नुपर्छ।
पानी हालेको झन् ए धुवै धुवा भएर।
सन्तोक सर के छ हालखबर? सन्तोक सरको पनि मेहनत कडा छ है। सन्तोक सरको डाइरेक्सनमा हामीले यहाँ ट्राम्पोलिन पनि हालिदियो आज फाइनल्ली। सन्तोक सरको डाइरेक्सनमा यो त निकै हल्लेछ त हौ गाँठे। औ स्लोली स्लोली। तिमी पनि आउनु यता, यस्तो भिडियोमा देखिनु पऱ्यो नि।
त्यो उस त लास्टै कालो हो त है।
त्यो कलर त्यस्तै हो,
कलर त्यस्तै,
सन्तोकलाई पनि त्यस्तै लाग्यो, सन्तोकलाई पनि त्यस्तै लाग्यो।
खाना दुब्ला नेपाली बार्बिक्यू। नेपाली बार्बिक्यू।
कलर त्यस्तै हो हजुर।
हजुर, नेपाली बार्बिक्यू।
कालो वाला ल्याम्प रहेछ क्या हजुरको?
सोया सस हालिदिएको कालो भयो।
होइन, त्यो ल्याम्पै कालो वाला रहेछ।
सोया सस हालेन चाहिँ मैले हो मोलेको।
कसरी कालो भयो त्यस्तो?
हाले छैन, मैले हो मोलेको त।
ज्वाइँ उल्टा बोलेको थाहै छैन।
हजुरले नि मलाई त्यस्तो भन्नुहुन्छ है।
उल्टाले चैँ होला फेरि। आमा हेर्नु न हजुर।
हेलो भान्जी, how are you?
Hello.
Hello, म पनि छु यता।
म पनि छु है।
ल यहाँ बिजी बिजी यस्तो हेर, यत्रो कुर्ती रहेछ त, अनि कहाँभित्र राखिरहेको थियो?
सेफ चेन्ज हुनुभएछ
कहाँ छ ल्याम्प? उता छ नि।
खै अङ्कल यता हेर्नु न।
ल्याम्प त सुसुरोमा जसले भेट्यो भेट्यो क्या। ओहो, यो कुर्ती त बिजोग रहेछ त।
आज बसेर झन् सफा हुने भयो।
सफा हुन्छ। यसको यहीँ बाँधिदिनु पर्छ फेरि हराउँछ। कान्छा ल बसेर खाऊ।
बसेर हुन्छ।
होइन, उसलाई बस्न मन नलाग्ला नि त। ल, welcome to UK है।
Welcome to के अरे लक्की निवास, लक्की निवास, लक्की निवास।
रिचार्ज गर्ने
रिचार्ज गर्ने।
पब जाने, पब जाने, पब जाने रे, ड्रिङ्क
ल्याऊ न यता।
फोटो पनि सर।
जानु नि त उता ल निकिता जानु नि त।
होइन होइन, एकछिन मात्र, यो त भिडियो मात्रै अहिले। के छ त अनि? आइयो त होइन, घुम्दै घुम्दै।
लक्कीको भ्लगमा आउने हो भन्दै थियो, आयो।
ए welcome त अघि गरिसक्यो नि होइन, फेरि पनि वन्स मोर welcome है। के छ त अनि बिजनेस ट्रिप अब कता कता छ?
अब लिभरपुल अनि Leeds, Huddersfield, back to London, अनि काठमाडौँ, त्यसपछि बुटवल।
अलि यता कहिले फर्किने लगभग अब?
29th।
29th? Okay, almost enjoy गर्नु पऱ्यो होइन आएर अफ टाइममा अब टक्क लाएर। अब आज मैले भ्याएअनुसार अब भेटघाट भयो होइन, फेरि नेक्स्टचोटि भयो भने फेरि भेटौँला होइन, अफ टाइममा, फ्री भएको टाइममा। न त अब आफ्नो काम पनि हेर्नु पऱ्यो होइन, बिजनेस ट्रिपमा आएको मान्छे। Okay, anyway enjoy enjoy lot yeah. Okay, weather पनि राम्रो छ अहिले हो। यस, ठिक टाइममा आएछ मेरो ब्रदर, दोस्त चाहिँ ठिक टाइममा आएछ है। ल यता चाहिँ अरू हाम्रो सिस्टरबाट सर सिस्टरले हान्दियो के हो त अनि? ल यता हाम्रो मामाजी लगायत हाम्रो सबैजना। काकाजी के छ?
एकदम मिठो कोक छ।
हो, कोक हो कि कोकै हो?
कोकै हो नि।
है त्यो हेर न अझ माथि माथि उठाएर। जय साहब, जय साहब के हुँदैछ त्यहाँ?
दाइ पनि अब लक्कीको भ्लगमा, लक्की दाइको भ्लगमा आउने हो भनिरहेको थिएँ।
यहाँ छ नि,
त्यहाँ छोड्दैन यतातिर।
हङकङमा जस्तो अबदेखि पोको पोको बनाएर ल आफ्नो आफ्नो भाग परेर गयो। हङकङमा त्यस्तै हुन्छ नि अझै।
राख्नुभन्दा सबैले यसो गर्यो, खायो, रमाइलो पनि हुन्छ। एउटा मान्छे
त्यो हङकङमा ठुल्ठुलो मान्छेले अर्गनाइज गरेको घरमा के होइन।
मेरो चाहिँ यतै छ।
आमामामा फेरि के भएको यो पानीले
ढुसी लगाएको खै मामालाई यसो देखाइदिनु।
हेलो मामा, येल्लो येल्लो सबै कालो मामा मात्रै परेको।
अर्को मामा त्यस्तो भन्न हुन्न है। बुङ्गुर
सबभन्दा मिठो होइन।
यो चाहिँ दामी बस्छ सानो आगोमा चट्ट। होइन बाजे? बाजे हुनुहुन्छ यता। मामाको भ्लग हो यो चाहिँ। फुच्चो आयो हाम्रो हिरो आयो आजको। यता आएर भुन्टाङ भुन्टाङ हो।
पसिनै पसिना भयो यो त।
त्यही त होइन, क्रिम हो, क्रिम हो क्या।
के भयो?
त्यही यस्तो राख्छ क्रिम लाउने।
खुल्लै राखिदिनु पर्छ।
यो ओ my God,
खुल्लै राखिदिनु पर्छ।
दाजुलाई यहाँ ड्रिङ्क्स केही खान्छ नि के हो? नदिने रे। यो पछाडि टाउको माथि त्यहीँ फेरि। टाउको माथि त्यही छ फेरि त्यत्रो।
होइन, बुहारी अगाडि बसेर हेर त आफूले खाएर मलाई नदिएको।
बुहारीले मात्र खाएर हेर बर्बाद।
हो त नि, यस्तो नि हुन्छ।
धपत्तै भन्ने थियो अर्को।
कान्छाले जे गरे नि हुन्छ उसलाई।
के हो त्यस्तो?
ह्याप्पी। यहाँ काम गर्नु पऱ्यो नि काम।
भ्लग खोल्दा मात्रै काम हो कि के हो?
म एभ्री टाइम एकदम काम गर्ने भनेपछि एग्रेसिभ एकदम काम बाल अलि मिलाएर यसो दिनु पऱ्यो क्या।
त्यस्तो अफर लाग्छ छैन अहिले।
सन्तोकलाई त बोकेर सिटमा राख्नु पर्थ्यो।
मैले कति झैकुटी पारेर राखेको।
पुरा उता बोकेर सिटमा राखेर होइन, सिट बेल्ट बाँधेर
हामी गाडी चलाएर आउँथ्यो क्या। कोब्रा ल्याऊ। यसो गर्ने के को कोब्रा र यसरी हात पनि के बसेर टेबलमा कोब्रा माग्ने। ए भगवान्, ए घर जाऊ सन्तोक भन्थ्यो। चार खुट्टा टेकेर फेरि चढ्ने के त गाडी चलाउनु।
म त एक्लै भए नि बस्दिन्थेँ।
हामीले पनि कता कता पबमा लास्टमा त्यो छिराउने उसले के सविता पनि काम गर्छ त्यतिखेर। मलाई म त्यति जान्थेन। उसँग गयो भने ठोकाउने क्या।
मैले सविता दिदीलाई फर्स्ट टाइम भेटेको भनेको त्यहीँनिर क्रसकुखुरीमा। एकचोटि हामीले तिमीलाई भेटेको थियो नि कता हामी
त्यतिखेर हामी चिन्थेन, त्यति चिनेको थिएन है।
भन्ने गाना गाएको थियो नि। अलिअलि देखेको थिएँ मैले तपाईँलाई, तर खासै त्यति
थिएन है। उसले लान्थ्यो क्या त्यहाँ लास्टमा पबमा लास्टमा त्यहाँ चिनाउँथ्यो क्या। अब म पनि अनि यसो हेऱ्यो, तिमीलाई पनि देखेको त हो यस्तो चाहिँ नि।
मान्छे जन्मिँदै जमदार मान्छे जमदार।
सबभन्दा उसले झ्याप भएको
हामी पछाडि
गोकर्णे। त्यो।
ऊ आउनुभयो ल।
Come on, join in. Hey.
खै खै भिडियो।
हामी त झन् ट्याक्सी ड्राइभर कहाँ पुगिन्छ त्यो म त बोतल त्यो यस्तो बोतल बोकेर लाग्छ।
ल यता हेर्नु, केही भन्नु न भ्लगमा।
के भन्छ यसले?
ल यता हेर्नु यता।
मामा माइजू यता हेर है।
दिदी
भाइको स्पेसल कपाल हेयर कट देखेन?
खै हेरौँ त, देखाउँ न।
कतिचोटि हेरिसकेँ त।
ए
आफै हो क्या, सेल्फ डिपेन्ड हो क्या। हाल्नु अहिले राम्रो नि त, सेभ मनी सेभ टाइम होइन भाइ?
हो नि।
अनि मान्छेले चिन्दैन।
माया दै खाना दिउला मैला लागे साबुनले धोइदिउला।
के हो गाना?
दै खाना दिउला मैला लागे।
के खानु भएको?
Apple juice.
Apple juice हेरौँ त।
छानो खा। कसले बोलायो छाना भनेर?
ल यता।
Over there. Hello. Birthday girl.
It's on YouTube.
Oh.
हो।
Sorry. I'm the birthday.
ल इन्ट्रोड्युस गर नि त तिम्रो फ्रेन्डलाई, खै को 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 हो?
This is a stupid. This boy. Wait, shut up. This boy's name is Karan, and he wears glasses, but they fell down the stairs and died. No, it's in the room. And this is Ria, and her glasses are built like circle and square. They're built like a circle. Oh no, open gift. Are you sorry about that? You look like an oval. You can't even be talking. Ria!
गर्नु
You're gonna be dying.
Come on, baby girl, blow the candle. Happy birthday to you.
ल mummy.
Happy birthday
Oh, mummy.
Happy birthday to you.
Oh, mummy.
चम्ची मिलाएको छ, चम्ची।
खै खा त तिमी।
ल ल ल ल ल ल, मान्छे भन्दा अनि गरौँको दिएर नि हुन्छ तपाईँले।
कान्छु, एसा दिदीलाई केक दिनुहोस् त। हो, यो खुलाउ। यो सानो उसो खुलाउ के। बाबा उसको
You're eating your hair.
मैले यसो सेयर गरेको उनीहरू।
ह्याप्पी बर्थडे टु मेरो नातिनी है। गाह्रो होला नि त ड्याडीलाई।
Where's the spoon? They're bringing it. We paid them. We paid them. They're bringing it.
साथीसँग बोल्दा
फुपू त पहिल्यै अगाडि आउनु पर्ने त।
म त ठुलो फुपू खोज्दा खोज्दा।
फुपू एकदम अहिले रसमा छ, अझै अहिले भागिहाल्नु। एकदम 110 स्पिडमा गइरहेको छ। उयो मामा नेपालबाट मामालाई चिन, नमस्कार गर। छोरा छोरी यतै। छोरी हो। खुसी। मेरो छोरीको नाम
म जस्तो भन न, त्यो लामो।
खै ल्याउन
यहाँ कता फुपूहरू छ। ह्याप्पी बर्थडे बहिनी, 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 बहिनी भन्दो रहेछ, बहिनी।
No.
किन मामालाई
The cake is dry.
के भन्दा मामा?
I like the chocolate.
Stop. Go, go, go. Stand on the queue.
I'm going home after I eat this.
Oh, that was so nice.
Happy birthday सोल्टिनी भन।
Take off your hoodie.
सोल्टिनी।
बहिनीलाई केक खुवाएर ह्याप्पी बर्थडे भन।
सोल्टिनी भन।
कान्छा। कान्छा आऊ।
No, that's in my bone.
Excuse me. Ria, bye. Bar.
Give a hug. Hug them. Huggy, huggy. ल सङ्गीता दिदी एकछिन खिच्नु।
कान्छ।
I
ल जानु।
Light focus.
ल यसैमा मैले हात यसो राख्दै खाँदा खाँदा फेरि धेरै हुन्छ।
I want
पानी चाहियो उसलाई।
त्यही ग्लास छ।
खै नमस्ते गरेको।
But you have hair here. You have your hair. Happy birthday छोरी। यस्तो
अङ्कललाई thank you भन, लभली केक बनाइदिनु भएको। एकछिन यो फोटो कता रोक, के कालो आयो?
खै नमस्ते गरेको।
But you have hair here. You have your hair.
Happy birthday छोरी। यस्तो
अङ्कललाई thank you भन, लभली केक बनाइदिनु भएको। एकछिन यो फोटो कता रोक, के कालो आयो?
यस भाइ।
यस्तो
होइन भाइ, बोतल अफ वाटर हो।
Yeah, that's the bad one. I'm the British.
यहाँ ब्रिटिस सिटिजन अफेन्डेड, यहाँ ब्रिटिस सिटिजन अफेन्डेड भइसक्यो।
ब्रिटिस होइन हौ, ब्रिटिस
ब्रिटिस। होइन दिदी, यस्तो I'm British offended. Yeah. यहाँ थप्नै पर्यो।
बोवा बोवा।
Bo water. Bo water. Can I have a bowl of water? गर्ने हो।
तपाईँले चाहिँ त्यो उसिनु भएको छैन, त्यो के अरे लिभरपुल एक्सन चिन्नु भएको छ कि छैन?
हँ?
Liverpool action.
Liverpool? लिभरपुलको छैन।
उस भन्छ नि त यस्तो के, Sadio Mane is the best player in the world. I'm serious. We laughing. I'm serious. We laughing at me. Liverpool action हो क्या?
ल भाइले यहाँ लिभरपुल एक्सन दिइसक्यो है यहाँ।
They should pronounce proper English.
अब सबैको
I do tell them because we learned from our school, but you guys have learned your the mother tongue, isn't it?
Have to. I want
Speak proper English.
Exactly.
Proper होइन।
I agree with that. I agree with that.
अब सबिता दिदीले चाहिँ सबैको माझमा चाहिँ लिभरपुल एक्सेन्ट चाहिँ प्रस्तुत गर्न जान्छ।
I know why, Bab. I'm not gonna do. Yeah, Bab.
लिभरपुलवाला कस्तो ए अतीत, लिभरपुलवाला दिदीलाई गर्नु लाउन एकचोटि।
यसो गर्नु।
You do it. You know that.
बाबु, भोलि त फेरि म लिभरपुल जानु छ, मैले भाषा बुझिनँ भने के गर्ने मैले?
तपाईँ चाहिँ लिभरपुलमा जाने बित्तिकै हुन्छ, Can I have a chicken and a Coca-Cola? ठ्याक्कै बुझ्छ। तपाईँ जाएको चिकन ल्याइदिन्छ, कोक ल्याइदिन्छ। ए हामी नेपालीले कोक कोक।
फेरि वान्स मोर लिभरपुल एक्सेन्ट फेरि।
अर्को अर्को अरू बाबु त्यति मात्रै बुझेर भएन नि अरू।
Can I have a chicken and a coke, lad?
Nepali Dharan Butwal काठमाडौँ जस्तै भाषा जस्तो होला क्या।
यस्तै त
What are you laughing? What you guys are laughing? I'm serious. I'm serious. What you guys laughing at me?
ल यो चाहिँ पक्का लिभरपुल एक्सेन्ट है। लिभरपुल एक्सेन्टमा दियो भाइले अहिले।
बुटवलको एक्सेन्ट चाहिँ नि अब उड्डेको
चाहन्छ यहाँ जनता चाहन चाहन्छमा हामी आज हाम्रो भाउजूलाई स्वागत गर्न चाहन्छु र उहाँले चाहिँ युकेदेखि यहाँ चाहिँ भ्रमण गर्न आउनुभयो नेपालसम्मको लागि। हाम्रो चाहिँ प्यारो दाजुको लागि केही प्रश्न चाहिँ प्रस्तुत गर्न जानुभएको छ। हजुरको प्रश्न के होला?
मेरो प्रश्न चाहिँ नेपालबाट युके आउने मान्छेको लागि चाहिँ के चाहिँ फेसिलिटी छ, के राम्रो छ, के फ्युचर छ हैन, त्यो चाहिँ म सोध्न चाहन्छु। अनि जो चाहिँ
प्रश्न बुझिएन फेरि भन्नुहोस्।
हजुर चाहिँ बिचमा चाहिँ के बोल्न चाहिँ
जो नेपालमा कन्सल्टेन्सी खोलेर बसेको मान्छे छ नि, त्यो मान्छेले चाहिँ युकेमा चाहिँ तिम्रो भविष्य कस्तो छ भनेर पठाउँछ त्यसलाई हैन। अनि
के रहेछ त भविष्य?
भविष्य त उहाँ भन्नु
क्वेसन बुझिएन। दुईटा क्वेसन आयो कि, पहिलो क्वेसन एउटा थियो, दोस्रो क्वेसन अर्को आयो।
कस्तो लाग्यो युकेको भ्रमण कस्तो लाग्यो होला त?
होइन, पहिलो क्वेसन यो थियो, दोस्रो क्वेसन अर्को थियो। कुन चाहिँ क्वेसनको उत्तर दिने हो पहिला?
यो चाहिँ मैले चाहिँ हजुरले भन्न खोज्नु भएको चाहिँ क्वेसन एकदम राम्रो छ, एकदम राम्रो हजुरले क्वेसन एकदम राम्रो छ। उहाँले भन्नु खोज्नु भएको चाहिँ कस्तो हुन्छ यो तपाईँले चाहिँ एउटा कन्सल्टेन्सी चाहिँ तपाईँले चाहिँ यो जुन टपिक निकाल्नु भयो चाहिँ आउनु भएको छ, तपाईँले चाहिँ उहाँको लागि सुधारको लागि चाहिँ यसको लागि बेटरको लागि चाहिँ तपाईँले चाहिँ अबको भविष्यमा चाहिँ के चाहिँ गर्नको लागि तपाईँ चाहिँ रेडी हुनुहुन्छ, तपाईँको पोलिसी चाहिँ के छ त्यसमा चाहिँ तपाईँले चाहिँ थोरै चाहिँ तपाईँको शब्द राख्न चाहनुहुन्छ कि?
हजुर माइक अलिक मुखमा राख्नु न।
होइन, युके के का लागि आउने भन्ने कुरा विशेष हो। युकेमा पढ्नको लागि एउटा खालका विद्यार्थीहरू आउँछन्।
हजुर।
दोस्रो यहाँ चाहिँ कस भन्छ, सर्टिफिकेट अफ स्पोन्सरसिप भनेर काम गर्नको लागि आउँछन्। यो दुई मध्ये के का लागि आउने र के गर्ने भन्ने चाहिँ पहिला आफूले बुझ्नु पर्यो आउने मान्छेले। हामी जस्ता परामर्शदाती एज अ कन्सल्टेन्ट युकेमा गएर के हुन्छ, कस्तो हुन्छ, कति दुःख हुन्छ, कति सुख हुन्छ भन्ने चिज हामी प्रश्न पार्ने कोसिस गर्छौँ सबभन्दा पहिलो चिज। दोस्रो, हामीले यहाँ पठाउँदाखेरि यहाँ यति काम पाइन्छ, यहाँ यति सेटलमेन्ट हुन्छ भनेर कहिले पनि गर्दैनौँ। तर युके आउने पढ्नलाई आउने विद्यार्थीलाई राम्रो पढ्न कस्ता खालका युनिभर्सिटीहरूमा ठिक हुन्छन् भन्ने चिजको परामर्श दिन्छौँ। त्यो भएर सबभन्दा पहिला म पढ्न जाँदैछु युके, या युके छिर्न जाँदैछु, या युकेमा गएर काम गर्न जाँदैछु भन्ने चिज इम्पोर्टेन्ट हो। त्यही भएर यो नबुझिकन, यो नजानिकन यसै युके जान्छु भनेर प्लेन भिजा लिने, प्लेनको टिकट काट्ने, यहाँ आउने अनि त्यसपछि के गर्ने भनेर सोच्ने मान्छे चाहिँ यहाँ नआए पनि हुन्छ। सबभन्दा पहिलो चिज, म युकेमा गएर यसरी मेरो व्यवस्थापन गर्छु, म यो चिजलाई यसरी मैले तिर्न पर्ने ट्युसन फी होला, खाना बस्नको लागि होला, या आफ्नो खर्च होला। युके भित्र पनि लन्डनभित्र आउने बित्तिकै ट्रान्सपोर्टेसन अलिक महँगो छ। युकेभन्दा बाहिर आउँदाखेरि कतिपय ठाउँमा ट्रान्सपोर्टेसन नचाहिने होला।